के नेप्से अब चाहिँ एन्ट्री गर्ने जोनमा आएको हो? अब चाहिँ हामीले चाहिँ कस्तो स्ट्र्याटेजी बनाउने, त्यसको लागि भिडियो अन्त्यसम्म हेरिदिनु होला। स्वागत छ मेरो च्यानल सेयर मार्केट अफिसियलमा। आज बजारले हेर्ने हो भने 9.02 अङ्कले घटेको छ र 2641मा क्लोजिङ दिएको छ। आज 82वटा कम्पनी बढेको छ भने 179वटा घटेको छ र 15वटा अनचेन्ज रहेको छ। मार्केटको समरीमा हेर्ने हो भने 3 अर्ब 67 करोड 44 लाखको टर्नओभर आएको छ भने 352वटा स्क्रिप ट्रेड भएको छ। आजको टप विनरमा हेर्नुहुन्छ भने CORBL, DHEL, FMDBL, युहेवा, KMCDB, SY panel, SOHL, SIGH3, NSY र KBLD 89 रहेको छ। आजको टप लुजरमा हेर्नुहुन्छ भने RSY2, ANLB, LUK, RBBD 2088, ECL, NIBLGF, BJHL, MKHC, ICFCD 88 र MND 8485 रहेको छ। भने आजको टप टर्नओभरमा हेर्नुहुन्छ भने SOHL, रिडी, FMDBL, SAPDBL, AKJCL, RSML, KKHC, CORBL, SY panel र NHPC रहेको छ। भने आजको टप भल्युममा हेर्नुहुन्छ भने KDBY, KEF, रिडी, SOHL, MBLEF, प्रभु, KKHC, AKJCL, NHPC र GBIME रहेको छ। भने आजको टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने SOHL, SGHL, KHL, ECL, रिडी, CORBL, TPKHL, प्रभु, SOPL र YMHL रहेको छ। अब जाऊँ हामी ब्रोकरको फ्लोर सिटमा। ब्रोकरको फ्लोर सिटमा हेर्ने हो भने आज 58को बाई छ, 45को बाई छ, 48को बाई छ, 42को बाई छ, 49को सेल छ, 34को सेल छ, अनि 38को पनि सेल छ, 57को सेल छ, 17को सेल छ भने 32को पनि सेल छ। भन्नाले टप 10मा 1 2 3 4वटाको बाई छ भने 6वटाको सेल छ। भन्नाले ओभरअलमा अहिले पनि सेलिङ नै बढी देखिएको छ। अब जाउँ हामी नेप्सेको टेक्निकल एनालाइसिसमा। नेप्सेको टेक्निकल एनालाइसिसमा हेर्ने हो भने अब चाहिँ यो एउटा यो रिब्यालेन्सिङ जोन हो। यो जोनमा नेप्से अब आउन लागेको हो। अब चाहिँ बिस्तारै बिस्तारै अब एक दुई दिनपछि बिस्तारै बाई गर्दा केही फरक पर्दैन र बाई एरिया हाम्रो यही नै हो, यही एरिया हो बाई एरिया। यो एरियामा बाई गर्दा केही फरक पर्दैन, तर नेप्से यहाँसम्म पनि आउन सक्छ, किनभने यो एउटा गोल्डन जोन एरिया हो र अहिले पनि नेप्से गोल्डन जोनमै छ र गोल्डन जोनबाट मार्केटले चाहिँ रिजेक्ट गर्छ नै गर्छ, किनभने यहाँबाट अब एउटा फिबोनाची रिट्रेसमेन्ट तान्दाखेरि अस्तिको दिनमा यहाँदेखि यो अर्डर ब्लक थियो, अर्डर ब्लक र रिब्यालेन्सिङ पनि यहीँ 0.786 मिलिरहेको थियो र ठ्याक्कै यहीँबाट एउटा फेरि पम्प दिएको थियो र अब फेरि डम्प भइरहेको छ। अब यो रिब्यालेन्सिङ छ एउटा, यो एरियाबाट यहाँदेखि लिएर यो एरियाबाट अब फर्किने चान्स जहाँबाट पनि फर्किन सक्छ अथवा यहाँसम्म पनि आउन सक्छ। त्यसपछि जाने माथि नै हो र माथि गयो भने हाम्रो पहिलो टार्गेट 2750देखि 2770 हो भने अर्को 2800 हो भने त्योभन्दा पनि माथि गयो भने 2900सम्मको टार्गेट हामीले चाहिँ राख्न सकिन्छ। त्यही भएर अब आउने दिन एकदम अब 2-4 दिन अब फेरि मार्केट अलिकति करेक्सन आयो भने हाम्रो लागि बाई अपर्च्युनिटी हुनसक्छ। त्यही भएर अब चाहिँ क्यास लोड गरेर बस्नु होला, अब फेरि बाई गर्ने समय आउन लाग्यो। र यहाँ भोल्युमलाई पनि हेर्नुहुन्छ भने बिस्तारै बिस्तारै अब भोल्युम पनि डाउन भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ 4.6 बिलियनदेखि 3.77 बिलियन र आज चाहिँ 3.67 बिलियन, जुन कि एकदम पोजिटिभ कुरा हो। मार्केट अब डाउन हुनु र भोल्युम ड्राई हुनु एकदम पोजिटिभ कुरा हो, यो पोजिटिभ सङ्केत दिन्छ। त्यही भएर अब जुन दिन पनि मार्केट फर्किन सकिन्छ। त्यही भएर अब जति करेक्सन आयो त्यति हामी लागि बाई अपर्च्युनिटी हुन सक्छ। त्यही भएर क्यास लोड गरेर बस्नु होला र बाई गर्नलाई अब टप भोल्युम अनि टप ट्रान्जेक्सन हेर्नु होला। जस्तो यो नेप्सेको साइडमा गएर टप भोल्युम टप ट्रान्जेक्सन हेरेर अनि टप टर्नओभर हेरेर बाई सेल गर्न सक्नुहुन्छ।
अब एकचोटि हामी इन्डिकेटर लगाएर हेरौँ। इन्डिकेटरमा अब बोलिन्जर ब्यान्डलाई हेर्ने हो भने यो मिडल ब्यान्डलाई डिसरेस्पेक्ट गरेको छ र अब चाहिँ लोवर ब्यान्डमा आउन सक्ने चान्स एकदम हाई हुन्छ, जुन कि यो 2584सम्म देखाउँदैछ बोलिन्जर ब्यान्डले। अब एकचोटि हामी अर्को इन्डिकेटर हेरौँ। अर्को इन्डिकेटर एमएसिडीलाई हेरौँ। एमएसिडीलाई हेर्ने हो भने सेल सिग्नल अहिले पनि कन्टिन्यू नै छ, बाई सिग्नल आएको छैन। यसको एकचोटि आवरलीमा हेरौँ। एमएसिडीलाई आवरलीमा अब हेर्ने हो भने अहिले पनि अब यसको हिस्टोग्राम हेर्नुहुन्छ भने एकदम मधुरो हुन लागेको छ र अब चाहिँ एमएसिडी पनि आवरलीमा पोजिटिभ हुन लागेको छ। अहिले भएको छैन तर हुन लागेको छ, आउने दिन पोजिटिभ पनि हुन्छ। अब चाहिँ हामी अर्को इन्डिकेटर हेरौँ, आरएसआई। आरएसआईले हेर्ने हो भने आरएसआई 42को एरियामा छ। अब यसको एकचोटि आरएसआईको स्मुथ एमए लगाएर हेरौँ, यसमा के छ। आरएसआईको स्मुथ एमए डेलीमा हेर्ने हो भने अहिले पनि सेल सिग्नल कन्टिन्यू नै छ भने आवरलीमा हेर्नुहुन्छ भने आवरलीमा पनि अहिले सेल सिग्नल कन्टिन्यू नै रहेको छ। त्यही भएर अब आरएसआईले हेर्नुहुन्छ भने आरएसआई पनि अहिले सेल सिग्नल नै दिएको छ। अब एकचोटि हामी सुपर 10 लगाएर हेरौँ। सुपर 10लाई हेर्ने हो भने यसको पहिला सेटिङमा गएर यो 10/3लाई 10/2, यो फ्याक्टरलाई 3 फ्याक्टरलाई यो 2 गरिदिने, अनि त्यसपछि इनेबल गर्दाखेरि सेल सिग्नल अहिले भ्यालिड भएको छ। यसमा अहिले बाई सिग्नल भ्यालिड भएको छैन भने एकचोटि आवरलीमा हेरौँ। आवरलीमा हेर्ने हो भने आवरलीमा पनि सेल सिग्नल नै भ्यालिड छ। भन्नाले यो सुपर 10ले पनि हेर्नुहुन्छ भने सुपर 10ले पनि अहिले सेल सिग्नल नै भ्यालिड छ, यसमा बाई सिग्नल आएको छैन, आवरली अथवा डेली दुवैमा आएको छैन। र यो मेरो फेसबुकको च्यानल हो सेयर मार्केट अफिसियल, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यहाँ सधैँ नेप्सेको अपडेट र वाच लिस्टहरू राखिरहेको हुन्छु, त्यही भएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अस्ति चाहिँ एउटा साथीले कमेन्ट गर्नुभएको रहेछ, कमेन्ट हेरौँ। उहाँले चाहिँ सिओआरबिएलको बारेमा सोध्नु भएको छ। एकचोटि सिओआरबिएललाई हेरौँ, सिओआरबिएलमा के कस्तो छ। सिओआरबिएललाई हेर्ने हो भने यो पुरै डिस्ट्रिब्युसन देखाएको छ। यस्तो स्टकमा सर हजुर चाहिँ यस्तै स्टकमा फस्नुहुन्छ कि क्या हो? अस्ति आरएसएमएल सोध्नु भएको थियो, आज चाहिँ सिओआरबिएल। यस्तो स्टकमा छिर्नु एकदम नराम्रो कुरा हो र हजुरलाई चाहिँ यो स्टकमा छिर्नु भएको छ भने जहाँसम्म यो बेचेर निस्किनु होला, यस्तो स्टकमा छिर्नु हुँदैन। यस्तो स्टकमा छिरेर काम छैन। बरु म अब एक दुई दिनपछि म वाच लिस्ट दिन्छु, त्यो स्टकमा छिर्नु, यस्तो स्टकमा म रिकमेन्ड गर्दिनँ, त्यसको लागि सरी है। र यो मेरो युट्युबको च्यानल हो सेयर मार्केट अफिसियल, यसलाई चाहिँ हजुरहरूले फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यहाँ म सधैँ नेप्सेको अपडेट वाच लिस्टहरू पनि दिइरहेको हुन्छु, त्यही भएर यसलाई सब्सक्राइब गरिदिनु होला। त्यस्तै गरी यो मेरो टिकटकको च्यानल हो सेयर मार्केट अफिसियल, यसलाई पनि हजुरहरूले फलो गरिदिनु होला। र हजुरहरूले चाहिँ यो भिडियोलाई एजुकेसन पर्पसको लागि मात्रै लिनु होला, यो कुनै बाई सेल रिकमेन्डेसन होइन। हजुरहरूले चाहिँ आफै बुद्धि विवेक पुर्याएर बाई सेल गर्न सक्नुहुन्छ। धन्यवाद।